Hi everyone, welcome to Learn English. नयाँ क्लास नयाँ भिडियोमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामीले किपबाट हामी हरेक दिन बोलिने त्यस्ता सेन्टेन्सहरूको प्र्याक्टिस गर्नेछौँ। ओके, तपाई भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, मन पर्यो भने लाइक अनि सेयर पनि गर्नुहोला है त। र नयाँ साथी च्यानलमा आउनुभएको छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। ओके, सो आजको भिडियोमा हामीले जान्नेछौँ किपबाट चाहिँ हामी हरेक दिन बोलिने त्यस्ता सेन्टेन्सहरू। ओके, सो किपको अर्थ के हुन्छ त? कुनै पनि काम गरिरहनु हैन, कुनै पनि क्रिया गरिरहनु हैन। म सोचिरहन्छु हैन, I keep thinking, यसै चाहिँ कुनै काम गरिरहनु जुन कन्टिन्यू भइरहेको छ काम, म सोचिरहन्छु, म गरिरहन्छु, म खाइरहन्छु हैन, यस्ता कुराहरू चाहिँ जुन तपाईँ गरिरहनुहुन्छ त्यस्ता कुराहरूलाई चाहिँ हामीले किपबाट धेरै सेन्टेन्सहरू चाहिँ बनाउन सक्छौँ किपको प्रयोगबाट चाहिँ। ओके, सो र किपको अर्थ के हुन्छ त? किपको अर्थ राख्नु भन्ने पनि हुन्छ हैन, किपको अर्थ राख्नु भन्ने हुन्छ, कुनै काम गरिराख्नु र कुनै काम जारी राख्नु, कुनै काम चाहिँ जारी राख्नु, त्यति बेला पनि के हुन्छ त? किपको प्रयोग हुन्छ। सो आजको भिडियोमा हामीले सबै किपसँग रिलेटेड सेन्टेन्सहरूको प्र्याक्टिस गर्नेछौँ जुन हामी हरेक दिन बोल्ने गर्छौँ। ओके, सुरु गरौँ। Let's begin. म पढिरहन्छु, I keep reading, I keep reading. म पढिरहन्छु, I keep reading. I keep on reading पनि भन्न सकिन्छ, तर अन तपाईँले भन्दा पनि हुन्छ नभन्दा पनि हुन्छ। I keep on reading अथवा I keep reading. अमितले पढिरहन्छ, Amit keeps on reading, Amit keeps on reading. अमितले अध्ययन गरिरहन्न अथवा पढिरहन्न। नेगेटिभ वाक्य बनाउँदाखेरि चाहिँ जुन काम गरिरहन्छ त्यसलाई हामी त गरिरहन्न बोल्छौँ हैन। So Amit does not keep studying, Amit does not keep studying. Okay, so हाँसिरहनुहोस् बोल्नु पर्यो, keep laughing, keep laughing, keep laughing. के त हाँसिरहनुहोस्, कसैलाई तपाईँले बोल्नु पर्यो हाँसिरहनुहोस्, किन हाँसिरहँदा एकदमै राम्रो देखिन्छ भनिन्छ नि, हाँसिरहनुहोस्, keep laughing, keep laughing. लेखिरहनुहोस्, keep writing, keep writing. तपाईँले कसैलाई बोल्नु पर्यो लेखिरहनुहोस्, keep writing, keep writing. हेरिरहनुहोस्, देखिरहनुहोस् हैन, keep watching हैन। नाचिरहनुहोस्, keep dancing. कसैलाई तपाईँले बोल्नु पर्यो नाचिरहनुहोस्, नाच्ने काम जारी राख्नुहोस् हैन। So keep dancing, keep dancing. कुनै काम गरिरहनु हैन, गर्दै गर्नु भन्नको लागि चाहिँ के गर्ने त? किपको प्रयोग गरिन्छ। ओके, बोलिरहनुहोस्, keep speaking, keep speaking. Keep plus भर्बको ING form लाग्छ। ओके, कुनै काम गरिरहनु भन्दा त हाम्रो भी फोर नै परेको हुन्छ, कुनै काम गरिरहेको, गर्दै भन्ने कुरा आउँदा हैन। सो कन्टिन्यू जुन काम भइरहेको हुन्छ त्यति बेला चाहिँ भी फोरको प्रयोग गर्छौँ। सो बोलिरहनुहोस्, गरिरहनुहोस्, खाइरहनुहोस्, रोइरहनुहोस्, गइरहनुहोस्, यस्ता कुरा गर्दाखेरि चाहिँ किप लगाएर अनि भी फोरको प्रयोग गरेर चाहिँ हामीले के गर्छौँ त? सेन्टेन्स बनाउँछौँ। जस्तो बोलिरहनुहोस्, keep speaking, keep speaking, keep speaking. खाइरहनुहोस्, keep eating, keep eating. खाइरहनुहोस्, keep eating. खाने काम के त जारी राख्नुहोस्, खाइरहनुहोस्, keep eating. रोइरहनुहोस्, keep weeping, keep crying, keep weeping, रोइरहनुहोस्, keep weeping. हिँडिरहनुहोस्, keep walking, keep walking, हिँडिरहनुहोस्, keep walking. बसिरहनुहोस्, keep sitting, keep sitting, बसिरहनुहोस्, keep sitting. अर्को छ चलिरहनुहोस्, keep moving, keep moving. भौतारिरहनुहोस्, कसैलाई तपाईँले भौतारिरहनुहोस् भन्नु पर्यो, keep wandering, keep wandering. Wandering भनेको त भौतारिरहनुलाई वान्डरिङ भनिन्छ। ओके, भौतारिरहनुहोस्, यताउता भौतारिनुहोस् भनिन्छ नि, यताउति हिँड्ने डुल्नेलाई चाहिँ के त भौतारिनु भनिन्छ नि, keep wandering. सोचिरहनुहोस्, keep thinking, keep thinking. सोचिरहनुहोस्, keep thinking. अध्ययन गरिरहनुहोस्, keep studying, keep studying. अध्ययन गरिरहनुहोस्, keep studying. कानाफुसी गरिरहनुहोस्, keep whispering. Whisper भनेको त फुसफुस गर्ने, कानमा गएर केही भन्ने हैन, कानेखुसी गर्ने भनिन्छ नि। सो Keep whispering. कानाफुसी गरिरहनुहोस्, keep whispering. गनगन गरिरहनुहोस्, keep murmuring. Murmuring भनेको त गनगन गरिरहनु हैन, गनगन के हुन्छ नि, कुराकानी गनगन गरिरहेको हुन्छ नि। So keep murmuring, keep murmuring, गनगन गरिरहनुहोस्। सोचिरहनुहोस्, keep wondering, keep wondering. सुनिरहनुहोस्, keep listening, keep listening, सुनिरहनुहोस्, keep listening. प्रयास जारी राख्नुहोस्, keep trying, keep trying. प्रयास गरिरहनुहोस्, प्रयास जारी राख्नुहोस् हैन, कोसिस गरिरहनुहोस् बोल्नको लागि चाहिँ keep trying, keep trying. पिइरहनुहोस्, पिइरहनुहोस्, keep drinking, keep drinking, पिइरहनुहोस्, keep drinking. चपाइरहनुहोस् अथवा चपाउने गरिरहनुहोस्, keep chewing, keep chewing. Chew भनेको एकदमै राम्रोसँग चपाएर खानु, चपाउनुलाई चाहिँ च्यु भनिन्छ। चपाइरहनुहोस्, चपाउने काम जारी राख्नुहोस् भन्दाखेरि चाहिँ keep chewing, keep chewing. गरिराख, keep going. क्या गर्ने काम के त जारी राख भन्दाखेरि चाहिँ keep going. गाइरहनुहोस्, keep singing, keep singing. गाइरहनुहोस्, keep singing. सुतिरहनुहोस्, keep sleeping, keep sleeping. सुतिरहनुहोस्, keep sleeping. हेरिरहनुहोस्, keep looking, keep looking. हेरिरहनुहोस् बोल्नु पर्यो भने चाहिँ keep looking. कमाइ गरिरहनुहोस् अथवा कमाइरहनुहोस्। तपाईँले कसैलाई के भन्ने त कमाइरहनुहोस्, कमाइ गरिरहनुहोस् हैन, कमाउने काम के त जारी राख्नुहोस्, keep earning, keep earning. हिर्काइरहनुहोस् के त प्रहार गरिरहनुहोस्, keep hitting, keep hitting. हिर्काइरहनु अथवा प्रहार गर्नुलाई चाहिँ हिट भनिन्छ हैन। सो हिटिङ भनेको हिर्काइरहनुहोस्, प्रहार गर्दै गरिरहनुहोस् भन्दाखेरि चाहिँ keep hitting, keep hitting. झुट बोलिरहनुहोस्, keep lying, keep lying. झुट बोलिरहनुहोस्, keep lying. बढ्दै जानुहोस्, keep growing, keep growing. के त अगाडि बढ्दै जानुहोस् बोल्नु पर्यो भने keep growing, keep growing. पिस्दै रहनुहोस्, keep grinding. Grinding भनेको पिसिरहनु, मतलब ग्राइन्ड भनेको पिस्नु। जस्तो मिक्सरमा पिसिन्छ नि हामीले के मसलाहरू हैन, त्यसलाई भन्छ ग्राइन्ड गर्नु भनिन्छ। जस्तो ग्राइन्डर जार भनेर लेखा हुन्छ मिक्सरमा हैन, त्यसलाई भनिन्छ पिस्नुलाई चाहिँ ग्राइन्ड। जुन मिक्सरमा राखेर हामीले पिस्छौँ त्यसलाई चाहिँ ग्राइन्ड भनिन्छ। सो पिस्दै राख्नुहोस् अथवा पिसिरहनुहोस् बोल्नु पर्यो भने चाहिँ keep grinding, keep grinding. सिक्न जारी राख्नुहोस् अथवा सिकिरहनुहोस्, keep learning, keep learning. सिक्न जारी राख्नुहोस् अथवा सिकिरहनुहोस्, keep learning, keep learning. Okay. चम्किरहनुहोस्, keep shining, keep shining. चम्किरहनुहोस्, keep shining. के भन्ने? Keep shining. चम्किरहनुहोस्, keep shining. आउँदै रहनुहोस्, keep coming, keep coming. के त तपाईँको घरमा चाहिँ कोही आउने जाने गरिरहनुहुन्छ भने चाहिँ बोलिन्छ नि आउँदै रहनुहोला, आउँदै रहनुहोस् भनेर हैन। सो के भन्ने त keep coming, आउँदै रहनुहोस्, आउँदै गर्नुहोस् हैन, आउँदै रहनुहोला, keep coming, आउँदै रहनुहोस् है त। भ्रमण गरिरहनुहोस्, keep visiting, keep visiting. अर्को छ बढ्दै जानुहोस्, keep rising, keep rising. बढ्दै जानुहोस्, keep rising. यसलाई राख, keep it हैन। कुनै कुरा राख्नु, यसको अर्थ के लाग्छ त? किपको अर्थ राख्नु भन्ने हुन्छ हैन, हामीले अगाडि भनिसकेका छौँ। यसलाई राख, keep it, keep it.
अहिले नै राख बोल्नु पर्यो, keep it now. यसलाई अहिले नै राख, keep it now. Keep it now. यसलाई यहाँ राख्नुहोस्, keep it here. Keep it here. यसलाई यहाँ राख्नुहोस्, keep it here. यसलाई त्यहाँ राख्नुहोस् बोल्नु पर्यो भने keep it there. Keep it there. यसलाई तल राख, keep it down. Keep it down. यसलाई तल राख, keep it down. Keep it down. यसलाई जारी राख्नुहोस्, keep it up. Keep it up. यसलाई जारी राख्नुहोस्, keep it up. यसलाई टाढै राख, keep it away. Keep it away. यसलाई टाढै राख, keep it away. के भन्ने? Keep it away. यसलाई अलग राख्नुहोस्, keep it aside. Keep it aside. यसलाई अलग राख्नुहोस्, keep it aside. Keep it aside. म यसलाई राख्दैछु, I am keeping it. I am keeping it. म यसलाई राख्दैछु, I am keeping it. म यसलाई राख्दै थिएँ, I was keeping it. I was keeping it. म यसलाई राख्दै थिएँ, I was keeping it. यसलाई म राख्नेछु, I will keep it. I will keep it. राख्नेछु भन्ने के भयो त? फ्युचरको वाक्य भयो। I will keep it. म यसलाई राख्नेछु, I will keep it. Thank you so much guys. आजको लागि यति नै। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक अनि सेयर गर्न चाहिँ नभुल्नुहोला है त।